नमस्कार। आज हामी भगवान बुद्धको पूर्वजन्मको जातक कथा देशना अन्तर्गत चौथो भाग अर्थात् चुलसेठी जातकको बारेमा आजको धर्मदेशना रहेको छ। एउटा मरेको मुसाको बारेमा एउटा जातक आज यहाँहरूमाझ प्रस्तुत गर्न लागिरहेको छु। बाटोमा एउटा मरेको मुसा लडिरहेको थियो, तर कसैले पनि वास्ता गरेन। त्यो बाटोमा हिँड्ने मान्छे कति थिए कति हिँड्थे, लडिरहेको मुसालाई यसो हेर्थे, कसले पो वास्ता गर्थ्यो र। र त्यही पनि एउटा मान्छे गजबकै रहेछ। त्यो मुसाको वरिपरि घुमी घुमी हेऱ्यो, यो मरेको मुसालाई किन कसैले नहेरेको होला अनि किन कसैले वास्ता नगरेको होला, बिना मतलबको बिना काम नलाग्ने कुरा के नै पो हुन्छ र। यो मुसालाई मिहिनेत गर्ने हो भने, बुद्धि खियाउने हो भने पैसै पैसा हुन्थ्यो, धनै धन हुन्थ्यो, तर पनि यो मुसालाई कसैले हेर्दैन भनेर ऊ चाहिँ त्यहाँ घुमी घुमी मरेको मुसालाई के गरेको थियो, हेरिरहेको थियो। र मानिसहरूले मुसालाई मात्र वास्ता नगरेको होइन, र त्यसरी मसिनो स्वरले त्यो कराइरहने मान्छेलाई पनि कसैले वास्ता गरेन। घुमिएर मुसाको बारेमा पैसा कमाउन सक्थ्यो भन्ने मान्छेलाई पनि वास्ता गरेन, मरेको मुसालाई त के वास्ता गर्थ्यो र। र एकजना गरिब मान्छे ठिङ्ग उभिएर हेऱ्यो, त्यतिखेरै आइपुगेर अनि त्यो मान्छेलाई पनि चिन्यो, यो मान्छे त चुल्ला सेठी भन्ने महा बनारसको धनी व्यापारी पो रहेछ। अनि त्यो धनी व्यापारीले मरेको मुसालाई हेर्दा त साँच्चै कतै यो पैसा आउँछ कि क्या हो भनेर उसको पालो चाहिँ पुछारमा मरेको मुसालाई पुछारमा झुन्ड्याएर अनि हल्लाउँदै हल्लाउँदै हिँड्न थाल्यो। तिन चारवटा गल्ली पार गरिसकेपछि एउटा दोकानमा बिरालोलाई बाँधेर राखेको रहेछ। अनि मरेको मुसा देखेपछि, हातमा हल्लेको मुसा देखेपछि बिरालो म्याउ म्याउ भनेर अनि कराउन थाल्यो। अनि व्यापारीलाई बिरालो भोकाएर करायो भन्ने लागेर एक पैसा चार दाम अथवा एक रुपियाँ दिएर त्यो मुसा किनेर अनि बिरालोलाई खुवाइदियो। मरेको मुसाबाट साँच्चै चुल्ला सेठीले भने जस्तै पैसा कमाउन सकिन्छ भने जस्तै उसले एक दाम पैसा कमायो। त्यस पछाडि त्यो एक दाम पैसाबाट उसले सक्खर किन्यो, अनि सक्खरको अनि झोल बनायो, त्यसको खुवा बनायो। त्यस पछाडि जङ्गलमा फुलहरू टिप्नु आउने मान्छेहरूलाई अनि सक्खरको झोल सित्तैमा दिन थाल्यो। जतिजना जङ्गलबाट फुल लिएर आउँछ, कमलको फुलहरू, चुन्दाको फुलहरू, विभिन्न फुलहरू लिएर आउँछ, प्रत्येकलाई एक गिलास के पिलाउँथ्यो? सक्खर पिलाउँथ्यो। अनि त्यो सक्खर पिलाए बापत त्यो फुलवालाहरूले चाहिँ उसलाई एक एक मुठी एक एक मुठी फुल चाहिँ दिएर जान्थ्यो। त्यसरी अँगालो अँगालो फुल चाहिँ उसले लगेर फेरि नगरमा बेच्थ्यो। नगरमा बेच्दा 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 त्यसबाट उसले 8 आकर्षण पैसा कमायो, असर्फी कमायो। त्यस पछाडि त्यसै बेला बेसरी जङ्गलमा हावा चल्यो, त्यो एरियामा हावा चलेर आयो अनि राजदरबारको वरिपरिका रुखहरू भाँचिए, पातहरू भुइँभरि बर्सिए र मसिना हाँगाहरू भुइँमा लडिसकेपछि त्यहाँको जुन काम गर्नलाई गाह्रो भयो, सकस भयो, सबै सफा गर्नुपर्ने, त्यसो भएको कारणले काम गर्ने मान्छे खोजिरहेकै बेला अनि त्यो गरिब भएको सक्खर पिलाएर फुल बेच्ने मान्छेले त्यो कुरा देख्यो बेच्नु जाँदाखेरि। त्यसपछि उनले भन्यो, केही पैसा दिन्छौ भने यो काठहरू सबै म सफा गरिदिन्छु, दिन्छौ भनेपछि के खोज्छस् आँखो कानो आँखो भने झैँ। अनि उसले खोजेको पनि त्यस्तै ठ्याक्क। अनि उसलाई ल हुन्छ म केही पैसा तिमीलाई दिन्छु, सफा गरिदेऊ मेरो काम भनिसकेपछि अनि त्यो वरिपरि गाउँमा खेलिरहेको, नगरमा खेलिरहेको मसिना बच्चाहरूलाई अनि सक्खरको झोल दिन थाल्यो।
सक्खरको झोल दिँदै, ए नानी हो यहाँ आऊ, म तिमीहरूलाई मिठो सक्खरको झोल दिन्छु, पिलाउँछु, यो झारपात र एकछिन मलाई उठाउनु सघाउ न भनेर अनि बुद्धि लगाएर सबै त्यो राजदरबारको झारपात सिङका काठहरू चाहिँ उठाएर बाहिर निकाल्नु लगायो। बाहिर निकाल्नु लगाएर अब यसलाई टाढै लगेर चाहिँ त्यसलाई डढाउने सोचमा थियो। त्यसै बेला त्यस दरबारको एउटा कुमालेलाई भेटायो। कुमालेलाई चाहिँ माटोको भाँडा पकाउनुको लागि, भाँडालाई दह्रो बनाउनुको लागि चाहिँ दाउरा र पत्करको पत्ताको आवश्यकता थियो। अनि त्यो कुमालेलाई भन्यो, केही पैसा म दिन्छौ भने यो धेरै पनि चाहिँदैन, सबै तिमीलाई दिन्छु भन्दा कुमालेले पनि खुसी छ। उसलाई पनि त्यसरी नै टाढोबाट दाउरा खोजेर ल्याउनु पर्थ्यो, अरूलाई महँगो तिर्नु पर्थ्यो। अनि त्यो पत्कर र हाँगाहरू चाहिँ अनि उसलाई केही आना पैसा दिएर चाहिँ अनि किनेर अनि खल्तीमा पैसा बोकेर हिँड्यो। र व्यापारीसँग निकै पैसा भयो, के गरिबसँग धेरै पैसा भयो। त्यसै गरी उनका साथीहरू चाहिँ अब व्यापारीहरू भए। बाटोमा सक्खर जसलाई दिने, बाटोमा बस्यो सक्खरको झोल दिएपछि धनी धनी व्यापारी भयो त्यो गरिबको साथीहरू। त्यस पछाडि एक दिन उसले के थाहा पायो भने त्यो बाटो चाहिँ 500वटा घोडाहरू चाहिँ आउँदैछ, तर त्यो घाँस छैन त्यो ठाउँमा। त्यस पछाडि उसले त्यो 500वटा घोडा आउँदैछ भन्ने कुरा व्यापारी एउटा थाहा पाइसकेपछि 500वटाको लागि घोडाको लागि चाहिँ मैले घाँस जम्मा गरेँ भने त्यो घाँसबाट मैले पैसा पाउँछु भन्ने हिसाबले अनि त्यहाँको वरिपरिको गाउँले सक्खरको झोल दिएर, हे गाउँले साथी हो, दाजुभाइ दिदीबहिनी हो, आज चाहिँ घाँस तिमीहरूले घरमा थोरै लगेर एक एक मुठा घाँस चाहिँ मेरो लागि दिनुपर्छ है भन्दा सक्खरको झोल पहिलादेखि खाएको कारणले त्यो गुणलाई स्मरण गरेर नाइ भन्न कसैले पनि सकेन। त्यसपछि सबैले एक एक मुठा गर्दाखेरि 1000 मुठा घाँस ल्याइदियो। अनि घोडा हो त्यही दिन घोडावाला व्यापारी आइपुग्यो। त्यसपछि त्यहीँ उसले बेलुका साँझ परेपछि त्यहीँ बस्यो, तर घोडालाई खाने घाँस छैन। त्यस पछाडि गरिबले भन्यो, ए व्यापारी दाजु, यदि तपाईँले मैले भनेको मान्नुहुन्छ भने म तपाईँको घोडालाई घाँस यहीँ ल्याइदिन्छु, चिन्ता नगर्नुहोस्, मलाई पैसा दिनुहोस् भनेर चाहिँ नि उसले फेरि घोडा व्यापारीबाट केही पैसा कमायो। त्यस पछाडि त्यो घोडालाई सबै घाँस पुर्याएपछि केही पैसा कमायो, 500 दाम कमायो एक एक रुपियाँले। त्यस पछाडि अलिक पछाडि व्यापारीहरूबाट के थाहा पायो भने ठुलो जहाजमा चाहिँ भोलि जहाजभरि पानी जहाजभरि चाहिँ सामान आउँदैछ भन्ने कुरा थाहा पायो। त्यो सामान आउँदैछ भन्ने थाहा पाएपछि हातमा उसले पछि गएर त्यो 500 घोडाको लागि को पैसाले त औँठी किनेको थियो। त्यो औँठी लगेर चाहिँ नि बैना हाल्यो। अरू व्यापारी नपुगी नै जति पनि सामान पर्सि आउँदैछ एक हप्ता पछाडि, त्यो सामानको लागि चाहिँ यो बैना भयो, पेस्की भयो यो औँठी, अरूलाई तपाईँले दिनु पाउँदैन, त्यो सामान मलाई दिनुपर्छ, म सबलाई बिक्री गर्छु भनेर चाहिँ नि औँठी पेस्की दिएर फेरि फर्क्यो। 7 दिन पछाडि जहाजमा टनाटन सामान भरेर आइपुग्यो। सबै बनारसभरिका धनी धनी सेठहरू व्यापारीहरू अनि जहाजमा त्यस पछाडि सामान लिनु भनेर गए। तर जहाजको मान्छेले सामान दिएन, किनकि गरिब मान्छेले पहिला नै के गरेको थियो, औँठी चाहिँ पेस्की बैना दिइसकेको थियो। यो सामान हामी दिन सक्दैनौँ भन्दा किन भन्दा एकजना उहाँ गरिब मान्छे हो, लुगा थोत्रै भयो नि उहाँले नै पहिला हामीलाई औँठी, हिराको औँठी, सुनको औँठी चाहिँ हामीलाई पेस्की स्वरूप दिइसक्नु भएको छ, अब उहाँबाट लिनुहोस् भन्दाखेरि 100जना व्यापारीहरूले नि दुई दुई हजार, दुई दुई हजार, दुई दुई हजार गर्दा 2 लाख रुपियाँको सामान चाहिँ अनि गरिब व्यापारीबाट आफूमा लिएर व्यापार गर्न फर्किए। त्यस पछाडि हिजोसम्म माग्ने गरिब आज कतिको मालिक हो भन्दा 2 लाखको मालिक भयो। के कारणले भन्दा मरेको मुसाको कारणले। अनि यो सबै मरेको मुसाले केही हुन्थ्यो भनेर सानो सानो स्वरमा बर्ब बनाउने मान्छे चाहिँ को थियो भन्दा बनारसको सबभन्दा धनी चुल्ला सेठ थियो। चुल्ला सेठको कारणले म यति 2 लाखपति भएँ भन्ने हिसाबले उसले नि चुल्ला सेठ भएकोमा गएर महाराज, महाजन, मालिक, हजुरले गर्दा आज म लखपति भएँ, 2 लाख रुपियाँ कमाएँ। तपाईँले त्यो मरेको मुसालाई नहेरेको भए, नघुमेको भए यो यसलेबाट त काम गर्न सकिन्थ्यो, पैसा कमाउन सक्थ्यो भन्ने कुरा नसुनेको भए म आज मागेर खानु पर्थ्यो र 1 लाख दाम चाहिँ म हजुरलाई चढाउन आएको भनेर अनि जाँदाखेरि, ओहो तिमीले त यति धेरै पो काम गरेछौ, मलाई तिम्रो पैसा चाहिँदैन, मेरो एक्लै मात्रै छोरी छ, मेरो छोरा पनि छैन, अरू बहिनी छोरी पनि छैन, एउटा छोरी छ, अति राम्री छ, त्यो छोरी पनि आजदेखि तिम्रै भयो, ल ज्वाइँ बनायो भनेर अनि कन्यादान दियो चुल्ल सेठले। त्यो छोरी मात्रै होइन, मेरो उत्तराधिकारी नै तिमी भयो, यानि कि मेरो हजारौँ बिघा जग्गा जमिन छ बनारसमा, मेरो त अनि 15-20वटा त ठुल्ठुला गोदामहरू छन्, मेरा 10-12वटा त ठुल्ठुला डिलरहरू दोकानहरू छ, त्यो दोकान पनि आजदेखि तपाईँ ज्वाइँलाई नै भयो, गोदामहरू पनि ज्वाइँकै नाममा भयो, छोरी पनि तपाईँलाई नै भयो, मेरो भएभरको जग्गा पनि हाम्रो सेखापछि हजुरकै लागि भयो भनेर अनि उसलाई दियो। र आफ्नो मेहनत र बुद्धिले गरेको, बुद्धिले मरेको मुसालाई लिएर लखपति हुने मान्छे चाहिँ कृतज्ञ भए, खुसी भए। जीवनमा करोडपति गरिब मान्छे सानो मुसाले गर्दा, मरेको मुसाले गर्दा आज अरौँपति भए। र त्यस बेलादेखि त्यो मान्छे चुल्ल सेठीको उत्तराधिकारी भयो। र यो जातक चाहिँ भगवान बुद्धले किन भन्नुभएको, यो कथा देशना किन गर्नुभएको भन्दा एउटा चुल्ल पन्थक नाम गरेको चाहिँ एकजना मन्द बुद्धि भएको एकजना भिक्षु थियो। एकजना भन्ते चाहिँ बुद्धि नै नभएको आधो आधो पाराको भन्ते थियो, हुनुहुन्थ्यो। त्यो भन्तेलाई चाहिँ अनि ज्ञान बेलैमा खुलेन भने, बेलैमा बुद्धि आएन भने, बेलैमा होस पुर्याइएन भने लास्टमा दुःख पाइन्छ र भनेर चाहिँ यो मुसालाई त यसरी लखापति हुने चाहिँ चुल्ल सेठी भन्ने चाहिँ त्यतिखेरको चुल्ल सेठी चाहिँ बोधिसत्व हो भने अहिले चाहिँ उहाँ नै त्यो चुल्ल सेठी नै भगवान बुद्ध हुनुभयो। र त्यसो हुँदा मन्द बुद्धि हुने भिक्षुलाई यो देशना गर्नुभएको धर्मकथा, जातक कथा हो। त्यसो भएको कारणले हाम्रो पनि समयमै ज्ञान र बुद्धि आएन भने के पाइन्छ? दुःख पाइन्छ। र समयमै ज्ञान र बुद्धि आयो भने त्यसरी गरिब मान्छे पनि एउटा मरेको मुसालाई पनि काममा लगाउँदा करोडपति भए जस्तै हामीले पनि सानो ज्ञान, सानो सिप, सानो सिकाइ क्षमताले नै हामीलाई लास्टमा के गर्छ? महान विद्वान बनाउँछ। त्यसो भएको हुनाले यहाँहरूले यो जातकलाई सेयर गरेर आफ्ना नानीहरूलाई सुनाउनु भयो भने ती नानीहरूले पनि यो कुराहरू सुन्यो भने उनीहरूकोमा पनि केही ज्ञान पस्न सक्छ। यहाँहरूको दिन सुख रहोस्। बहुजन हिताय बहुजन सुखाय भवन्तु सर्व मङ्गलम।